भिक्षां देहि।
ओम भन्ते भिक्षां देहि।
ओम भन्ते।
हाम्रो त यहाँ व्रतबन्ध गुनियाचोली कार्यक्रममा त रोटी यस्तो टनाटन बनाएर राख्नु भएको रहेछ। एक भाग यहाँ हो, अन्त त अझ धेरै छ। म चाहिँ अलि रमाइलो लागेर यो मलाई फोटो खिच्न मन लाग्यो, अनि त्यसपछि फोटो खिचेर हजुरलाई देखाइहालेको के। माथि आएर हेरेको त कस्तो राम्रो वातावरण क्या, हेर्नुहोस् न, ती डाँडा काँडा सबै देखिँदो रहेछ। आउनु त अलिकति मलाई आउँदाखेरि टाढा हो कि जस्तो त लागेको थियो, हुन त आफू बसेको ठाउँबाट सबैलाई त्यस्तै लाग्छ होला होइन, तर पनि यहाँ आइसकेपछि चाहिँ साह्रै रमाइलो राम्रो आनन्द रहेछ। मलाई चाहिँ साह्रै मन पर्यो है यो ठाउँ। आमालाई कस्तो लागिरहेछ त नातिको व्रतबन्धमा?
फर्स्ट क्लास लागिरहेछ।
फर्स्ट क्लास लागिरहेछ नातिलाई होइन? के भन्छ, भिक्षा दिन पाउँदा, छोराले कार्य गर्दा खुसी पनि लाग्यो होला होइन त आमा? उहाँ हाम्रो सानीमा आमाको बहिनी, मेरो सासु आमाको बहिनी, मेरो सानीमा, मेरो पतिदेवको सानीमा कति धेरै राम्री हुनुहुन्छ, कस्तो स्मार्ट हुनुहुन्छ, एकदमै मनपर्छ मलाई। यस्तो वृद्ध हुँदाखेरि पनि यस्तो तगडा देखिसिन्छ। कस्तो लाग्छ अरे मलाई हजुर?
एकदम राम्रो, एकदम आज भेट भयो, साह्रै खुसी लाग्यो।
उहाँले चाहिँ मेरो प्रत्येक भिडियो नै हेर्नुहुँदो रहेछ, एकदमै मनपर्छ अरे, एकदम सरल सहज सरस पनि लाग्छ अरे, एकदम हरेक कुराहरू हेर्नुहुन्छ अरे। एकदम आज मलाई पनि उहाँलाई भेटेर असाध्यै खुसी लाग्यो, रमाइलो पनि लाग्यो, यस्तो अवसर जुट्यो।